Welcome to guys मेरो YouTube च्यानलमा फेरि पनि। अनि हजारवटा किताबले भन्दा एउटा यात्राले मान्छेको जीवनमा चाहिँ धेरै कुराहरू सिकाएको हुन्छ अरे। त्यस्तै चाहिँ आज म एउटा यात्रामा निस्केको छु। यो चाहिँ कोरियाको सबैभन्दा अग्लो घर अनि संसारको पाँचौँ नम्बरमा पर्छ यो अग्लो मध्येको। अनि यो चाहिँ 555 metre अग्लो छ यो Lotte World Tower चाहिँ। अनि यो भित्र धेरै चिजहरू छ। अब यसको थप जानकारीको लागि चाहिँ हामी चाहिँ भित्रै गएर पनि हेर्छौँ। Main त आज हामी यहाँ घुम्न आउनुको मुख्य कारण भनेको अरू बेला चाहिँ आइसकेको छ, तर यो सनसेटको बेलामा चाहिँ आएको छैनौँ। अनि सनसेटको बेलामा चाहिँ यसको चाहिँ छुट्टै अलि आकर्षक तरिकाको देखिन्छ अरे भन्ने हिसाबले चाहिँ आज चाहिँ म चाहिँ sunset हुने बेलामा चाहिँ ठ्याक्क यो त्यसको समयमा चाहिँ आएको छु। अनि आज sunset पनि हेर्छौँ। अनि थप अरू चिज के के छ भन्ने कुराहरू पनि फेरि भित्रै गएर हेर्ने है त।
Lotte World Tower आधुनिक वास्तुकला र कोरियाली परम्परागत कलाको उत्कृष्ट सङ्गम मानिन्छ। यसको उचाइ 555.1 metre रहेको छ भने यो जमिनमाथि 123 तल्ला र जमिनमुनि 6 तल्ला रहेको छ। निर्माण सन् 2011मा सुरु भई 2016 को डिसेम्बरमा सम्पन्न भएको थियो र 2017 April 3 देखि मात्रै सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। Korean कलामा आधारित यसको बाहिरी बुट्टा र गोलाकार बनोट कोरियाली परम्परागत माटोको भाँडा र लेख्ने ब्रसको आकारबाट प्रेरित रहेको छ भने भवन सौर्य ऊर्जा, भूतापीय ऊर्जा र वायु ऊर्जा प्रणाली जडान गरिएको छ, जसले गर्दा यो पर्यावरण मैत्री भवन पनि मानिन्छ।
अहिले चाहिँ हामीले ticket काटेर यहाँबाट भित्र जान लागेको छौँ। Ticket काट्नको लागि पनि आज धेरै खोज्नु पर्यो। म कहिले मलाई थाहा हुन्न कि यो कहाँ पर्छ के पर्छ भनेर, जहिले यस्तै झुक्किन्छु आउँदाखेरि। तर आउन कतिपटक आए पनि, तर बल्ल बल्ल भए पनि हामी ticket चाहिँ काटिएर अब भित्र छिर्दैछौँ है त। पछाडि कान्छा।
यो टावरले मुख्य गरी 3वटा आधिकारिक Guinness Book of the World रेकर्डमा नाम दर्ता गरेको छ। यी अनौठा र महत्त्वपूर्ण विश्व कीर्तिमानी मध्ये दुईवटा नै यो double deck एलिभेटरको नाममा जोडिएको छ। सबैभन्दा अग्लो double deck lift यो sky shuttle नामको lift 496 metre उचाइसम्म गुड्दछ। यो संसारकै सबैभन्दा लामो दूरी तय गर्ने double decker lift हो। अनि अर्को कीर्तिमानी यसैसँग नै जोडिएको छ। सबैभन्दा तीव्र गतिको double deck lift यो lift 10 metre प्रति सेकेन्डमा गुडिरहेको छ। यो 600 metre प्रति सेकेन्डको गतिमा गुड्न सक्दछ, जसले भुइँतलाबाट 121औं तल्लामा रहेको अब्जर्भेसनसम्म यात्रुलाई जम्मा 1 मिनेटमा पुर्याउँदछ।
And I will get to the other side. Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire.
तेस्रो कीर्तिमानी भनेको यो सिसाको भुइँ भएको observation deck हो। यो टावरको 118औं तल्लामा रहेको sky deck जमिनबाट 178 मिटरको उचाइमा रहेको छ। यो नै संसारको सबैभन्दा उचाइमा रहेको सिसाको भुइँ भएको अवलोकन क्षेत्र हो।
At the end अब हामीले चाहिँ जहाँबाट सुरु गरेको थियौँ त्यहीँबाट अन्त्य गर्नुपर्छ भन्ने एउटा जीवनको सिकाइ पनि हो। अब यो हाम्रो यात्राको सिकाइ पनि त्यही नै भयो। अब हजारवटा किताबले सिकाउने कुरा त अब कति सिकाउन सक्यो सकेन भन्ने कुरा अब यो video अन्तिममा हेरिसकेपछि पनि थाहा हुन्छ। अनि एकदमै आज चाहिँ दुईवटा चिज हामीले sunset पनि हेर्न पायौँ अनि night view पनि हेर्न पायौँ। ठ्याक्क त्यो समय मिलाएर आउन सक्यो भने तपाईँहरूलाई पनि यही समय उपयुक्त हुन्छ। अनि लाइफमा मैले चाहिँ एउटा नयाँ कुरा पनि गरेँ। लाइफमा मैले sketch कहिले पनि गरेको थिएन आफ्नो sketch चाहिँ। अनि त्यहाँ माथि त्यो sketch गर्ने ठाउँ पनि रहेछ, आफ्नो चित्रहरू sketch गर्ने। अनि त्यसपछि मैले यो मेरो चित्रको यस्तो बनाइदिएको छ, यो पनि sketch गरियो। यो चाहिँ एउटा मेरो पहिलो जीवनको पहिलो sketch रह्यो। अनि आफूलाई अब सिकाउने कुराहरू पनि धेरै चिज नै रह्यो। म पहिला पहिला आउँदाखेरि भन्दा पनि यहाँ अहिले आउँदाखेरि चाहिँ मैले धेरै कुराहरू त्यो हेरेँ, सिकेँ। किनकि यो बारेमा चाहिँ मैले थोरै चिज चाहिँ पहिल्यै अब अलिकति तयारी गरेर अब यो बारेमा चाहिँ यहाँको बारेमा अध्ययन पनि गरेर आएको भएर अनि त्यो चिजहरू के के हो भनेर कुरा पनि यहाँ आएर सिक्ने अवसर पनि भयो। अनि त्यही नै हो, अब यात्राले धेरै चिज सिकाउँछ भनिहालेँ। अब त्यो कुराहरू सिकाए पनि अब यो चिजहरूलाई चाहिँ फेरि जीवनमा लागू गर्न सकियो भने अझै जीवनलाई चाहिँ upgrade गर्न माथि सकिन्छ। अनि कतै मैले भनेको सुनेको थिएँ, अमृत Gurung नेपथ्यको गायक छ नि, अमृत गुरुङले भनेको कुरा हो यो। भनेको चाहिँ 10वटा पुस्तक उसले पढेको कुरा बिर्सन सक्छ, तर एउटा यात्रा गरेको चाहिँ जीवनभर पनि त्यो यादगार रहन सक्छ भने जस्तै यो चिज पनि मेरो लागि जीवनभर यादगार रहनेछ भन्दै मलाई एकदम क्यामराम्यानमा सहयोग गर्नुहुने हाम्रो कान्छा भाइलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिँदै तपाईँहरूले पनि यहाँसम्म हेरिदिनु भयो, उहाँ तपाईँहरूलाई पनि अझ मेरो हृदयदेखि नै आभार गर्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई चाहिँ यहीँबाट अन्त्य गर्न चाहन्छु भन्दै by by.